नमस्कार, आज हामी ताप्लेजुङको फुङलिङ नगरपालिका आइपुगेका छौँ। यही नगरपालिकामा पर्ने पाथीभरा केबल कारको विषयमा यहाँ विवाद भइरहेको छ र पाथीभरा केबल कारको विषयमा बनाउने कि नबनाउने भन्ने विषयमा विवाद भइरहेको छ भने पाथीभरा केबल कारको महत्त्व के हो, यसलाई विकासमा चाहिन्छै चाहिँदैन भन्ने विषयमा केन्द्रीकृत रहेर हामी यसै नगरपालिकाका मेयर अमीर महाजनसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ क्लिक मान्डुमा।
धन्यवाद, धन्यवाद।
हामीलाई हजुरले अलिकति बुझाइदिनुहोस्, पाथीभरा केबल कार बन्ने विषयसँग जोडिँदाखेरि जुन चर्चा परिचर्चा आइरहेको छ त्योभन्दा पहिला पाथीभराको महत्त्व के हो, यो पाथीभराको विषयमा चाहिँ किन पाथीभरालाई मान्छे संसारभरबाट आउँछन्, यो महत्त्व अलिकति बताइदिनुहोस् न।
यस्तो छ, मैले तपाईँलाई भनिरहँदाखेरि तपाईँको मिडिया मार्फत मैले सबैजना आम नेपाली दाजुभाइलाई बुझ्ने गरी त्यो भाषाले बोल्नुपर्छ। किनभने पाथीभरा कसरी चाहिँ उत्पत्ति भयो र पाथीभराको किंवदन्ती के हो भन्ने विषयवस्तुमा अलिकति म जान चाहन्छु। पाथीभरा 1892 सालमा गुरुङ जातिहरू पश्चिमबाट भेडा चढाउँदै चढाउँदै आउँदाखेरि तापेथोक भन्ने ठाउँमा चाहिँ उहाँले त्यहाँ आफ्नो बस्ने ठाउँ बनाएको रहेछ। अब त्यहाँ चाहिँ के हो भन्दाखेरि अब पाथीभराबाट नजिकै पर्छ। पाथीभराबाट नजिकैबाट पर्दाखेरि चाहिँ चराउँदै चराउँदै चाहिँ अब भेडा गोठ त अब सार्दै चराउने, एउटा गोठ सार्दै चराउने चलन थियो नि त। अब त्यतिखेर चाहिँ त्यो 1892 सालमा चाहिँ तपाईँको पाथीभराको अहिले जुन धाम छ, धामदेखि 500 मिटर मुनि चाहिँ त्यो भिरमा चाहिँ भेडा चराउनु पुग्दाखेरि चाहिँ भेडाहरू चाहिँ सबै अलपियो, हरायो भनौँ न। अब कहीँ पनि खोज्दा भेटेन। अब न आवाज छ न कुकुर पनि, उनीहरूको कमसेकम भेडा गोठमा त 15-16वटा भालु भोटे कुकुर हुन्छ होइन र। त्यो किंवदन्ती छ। त्यसले गर्दाखेरि के हो त, अब खोज्दै जाँदाखेरि नभेटिसकेपछि सपनामा त्यो ओडारबाट चाहिँ जुन भिरको ओडारबाट चाहिँ पञ्चकन्या देवी प्रकट भएर चाहिँ यो मेरो यसरी बस्ने ठाउँमा चाहिँ फोहोर मैला बनाइदिनु हुँदैन भएन भन्दाखेरि त्यो खालको एउटा सपनामा पहिचान दिइसकेपछि अनि के हो त, ल यस्तो रहेछ, देवीले यसरी म माथि चाहिँ एउटा सपनामा यस्तो उहाँले भन्नुभयो भनेपछि अनि लु माफ मागौँ, यहाँ त देवीले बास बसेको ठाउँ रहेछ भनेर पूजाआजा गरेर यसो भेडाको पाठाहरू बलि दिएर चाहिँ माफ मागिसकेपछि भेडाहरू चाहिँ जस्ता तसै जङ्गलमा चरेको पायो। त्यो किंवदन्तीले गर्दाखेरि अब त्यहाँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ देवीले बास गरेको ठाउँ रहेछ भनेपछि त्यहाँनिर चाहिँ अब बल माग्नु जाने, शक्ति माग्नु जाने त्यो प्रथा चाहिँ सुरु भयो क्या।
भनेपछि त्यहाँ भेडा गोठालाले पत्ता लगाएपछि यहाँ चाहिँ शक्ति छ भनेपछि स्थापना भयो। त्यसपछि चाहिँ अनि संसारभरिबाट आकर्षित हुने वातावरण चाहिँ कसरी भयो?
संसारभरिबाट आएन तपाईँको, संसारभरिबाट मैले त्यतिखेर त्यहीँ वरिपरिका होइन, त्यहीँ वरिपरिका यसो जाने, बल माग्ने, शक्ति माग्ने, त्यो पुरा हुँदै जाने त्यो किंवदन्तीले गर्दाखेरि अब त्यो ओडारमा चाहिँ अलिकति तपाईँको बिस्तारै बिस्तारै अब भक्तजनहरूको पनि चाप बढ्दै जाँदाखेरि त्यहाँ दोहोरो चाहिँ क्रस गरेर हिँड्ने, दोहोरो हिँड्ने बाटो थिएन क्या।
नेपालभरि सबैबाट आउँछन् नि त अहिले। अहिले
त्यो अहिले पनि तपाईँ त्यहाँ जानु पर्थ्यो, तपाईँले पाथीभरा माताको माथि पुग्दै गर्दा तल त्यो मुनि जानु पर्थ्यो, हेर्नु पर्थ्यो होइन। किनभने सबै पुगेको छन् धेरैजसो मान्छेहरू, कहाँ रहेछ त भन्ने कुरो, कहाँबाट चाहिँ उत्पत्ति भएको रहेछ भन्ने कुरो। अनि त्यसले गर्दाखेरि अब त्यो चाप बढ्दै गयो। तपाईँको पछाडि 1892 सालको त्यो माताको जन्म भयो, त्यहाँ माता रहेछ भन्ने कुरो चाहिँ एउटा किंवदन्तीले गर्दाखेरि त्यहाँनिर पूजाआजा, बल माग्ने, शक्ति माग्ने कुराहरू चाहिँ तपाईँको बढ्दै गएपछि अनि 1991 सालमा मेरो बाजे हर्कजङ महादेनले अब त्यो अप्ठ्यारो ठाउँमा अलिकति पूजाआजा गर्न पनि गाह्रो गाह्रो हुन्छ, भक्तजनहरूको पनि चाप बढ्दै गयो, त्यसलाई चाहिँ अलिकति सजिलो ठाउँमा माथि सारौँ भन्ने सबैको चाहिँ बुद्धिजीवीहरूको त्यतिखेरको अवस्थामा लिम्बूहरूकै बाहुल्यता थियो नि त होइन र, थियो नि त, सबै थिए। अब गुरुङ थिए, नेवार थिए, राईदेखि लिएर भोटेदेखि लिएर तपाईँको सबै छेत्री बाहुनहरू सबै थिए नि त। अनि पछि गएर 1991 सालमा चाहिँ 100 वर्ष पछाडि माथि विधिपूर्वक चाहिँ शिला लगेर माथि गाडिएको।
है। अहिले जहाँ जहाँ धाम छ नि, त्यो शिला देख्नुभएको भएन, शिलालाई चाहिँ अलिकति यसरी कभर गरेर राखेको छ, तर त्यसलाई कभर गरेर राख्नु हुँदैन थियो। तर अब बिस्तारै हामी खोल्छौँ त्यसलाई। पछि गएर अनि माथि तपाईँको 1991 सालमा सारिसकेपछि त्यहाँ मेरो बाजेले पार्टीहरू बनाउनु भयो, किनभने हिमपात हुँदाखेरि वर्षाको याममा पानी पर्दाखेरि होइन, हावाहुरीले गर्दाखेरि कमसेकम पार्टीमा बसोस् न त आउने भक्तजनहरू ओत लागेर यसो भनेर दुईवटा पार्टीसम्म पछि बनाउनु भयो। अनि त्यसले गर्दाखेरि अझ तपाईँको व्यापक रूपमा बढ्दै थियो। अब म 3 वर्षको हुँदा त मलाई के पनि थाहा भएन, आमाले बोकेर लानुभएको थियो अरे होइन। अब 7 वर्षको हुँदा त मलाई बाटो कस्तो थियो, अर्थात् हिउँमा कसरी हिँड्नु पर्थ्यो भन्ने कुरो अलिअलि मलाई याद छ। त्यतिखेर कान्छी थानमा तपाईँको म 7 वर्षको हुँदाखेरि तपाईँको 27-28 सालमा मेरो बाजे त अब त्यतिखेर खस्नु भएको थिएन होला, खसिसक्नु भएको थियो होला है। मेरो बाजेको त अब 28 सालमा डेट भएको हो। ए भनेपछि म बाजे खस्नुभन्दा 1 वर्ष अगाडिको कुरो हो। त्यहाँ कान्छी थानमा कुनै पूजा गरेको त्यहाँ मैले देखिनँ, धागो टाँगेको पनि देखिनँ होइन। र माथि हिउँमा खेल्दै खेल्दै बिचमा मलाई बोकेको याद छ। अनि माथि डाँडामा त्यो केही पनि संरचना थिएन। माथि गएर त्यतिखेर सबैले चाहिँ भोग दिने एउटा चलन थियो, सबैले चाहिँ पाठै लिएर जान्थ्यो, त्यहाँनिर भोग दिने चलन थियो। अब हामीले थाहा पाउँदा ओर्दा पछि गएर फेरि म पछि 14 वर्षको पछाडि हुँदाखेरि अब 3 वर्ष जानुपर्ने भन्ने कुरो हुन्थ्यो नि त। फेरि बुवा आमासँगै जाने पछि जाँदाखेरि यो तेरो बाजेले बनाएको पार्टी भनेर त मलाई 7 वर्षमै भनेको। अनि पछि तपाईँको 14 वर्षमा जाँदा चाहिँ तपाईँको पार्टीको छाना चाहिँ एकदम जीर्ण अवस्थामा देखेँ कि। त्यो त काठै काठको छाना थियो नि त, टिन त पाउँदै पाउँदैन थियो त्यतिखेर। त्यही ढुङ्गा गार्ला र त्यही काठको आरा काटेर चाहिँ काठैले चाहिँ छाना पछि गएर अनि यो अब पछि बनाउँछ होला नि त तिम्रो बुवाहरूले भन्थ्यो। अनि भत्केछ त भन्ने कुरोमा नि। अनि त्यतिकै तपाईँको त्यो भोगै दिने चलन भएको कारणले गर्दाखेरि तपाईँको अब हुँदै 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 गयो। अब त्यो पैसा भन्ने त यति थियो कि कसैले पनि टिपेर लाँदैन थियो। अब तपाईँको झनै 1-1.5 फिट त पैसै थियो भनौँ न त्यो थानको वरिपरि। अब कसैले पनि टिपेर लाँदैन थियो। अनि टिप्नु हुँदैन भन्ने एउटा जुन थियो नि त, लानु हुँदैन यहाँनिर माता रिसाउँछ भन्ने हिसाबले अब त्यो हुँदा हुँदै गएर तपाईँको पछि गएर यो कति सालतिर हो तपाईँको 42 43 सालतिर हो। अनि त्यहाँ केही अब गर्नुपर्छ, अब लोकल यहीँको चाहिँ हामी स्थानीयले भन्ने हिसाबले त्यसको बाटोघाटो बनाउनेदेखि लिएर भेटीपाती अलिकति कलेक्सन गरेर यसो त्यही पैसाले चाहिँ बाटोघाटो बनाउने भनेर एउटा संरक्षण सम्वर्धन समिति गठन भयो। अब त्यतिखेर पनि अब त्यहाँ पाथीभरा नै भन्ने थियो नि त। अब मुकुलुङ भन्ने त यो त हामीले त हिजोअस्ति सुनेको त हो,
भनेपछि पहिला त तपाईँ स्थापना गरेको पाथीभरा, नाम पनि पाथीभरा गएको, अनि पछि
होइन? त्यो पाथीभरा त पहिला थिएन, तपाईँको 100 वर्ष पछाडि 1892मा पाथीभराको जन्म भयो तल ओडारमा।
नाम त कसरी पाथीभरा कसरी बन्यो?
जब ओडारबाट माथि सार्यो नि त 1991 सालमा मेरो बाजेले। अनि बाजेले चाहिँ तपाईँको यो पाथीभरा चाहिँ देवीको नाम चाहिँ विभिन्न कालिका देवी, रक्त कालिका देवी, पञ्चकन्या देवी, कुनै के के देवी, जाति पिछेको भाषाले बोलाउने नाम भएपछि होइन यसलाई एउटै नामले पुकार्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो भूगोल चाहिँ पाथीमा अन्न भर्दाखेरि चुली चारैपट्टिबाट चुली देखिने भएकोले गर्दाखेरि यो भूगोल चाहिँ त्यो किसिमको प्रकृतिको भएकोले प्राकृतिक नाम राखौँ न त, देवीको नाम पाथीभरा भनेर त्यो 1991 सालदेखि राखेको हो।
एउटै नामले बोलाउँ भन्ने भयो।
त्यहाँ कसैले पनि राज्यले पनि अतिक्रमण गरेको होइन, त्यो कसै बाहुनले पाथीभरा राखेको पनि होइन, त्यो लिम्बूले मात्रै पनि राखेन, सबै चाहिँ पञ्चहरू भेला भएर त्यो त्यसरी नाम राखिया हो। अब अहिले आएर तपाईँको हजुर
अहिले त्यही नामलाई फेर्न खोजिरहेको छ नि त, फेरि फेर्न खोजेको कि पहिचान दिनु खोजेको त्यही नाममा के हो त अहिले?
अहिले आएर 74 सालदेखि कुरा उठ्यो। यहाँ सुन्नुहोस्, लिम्बू समुदायबाट 72 सालमा संविधान बन्यो नेपालको।
बुझ्नु भएन? अब 74 सालमा आएर अब संविधानमा त लेखिया छ ILO 169 को अवधारणालाई टेकेर हाम्रो स्वामित्वमा ल्याउनु सक्ने रहेछौँ भन्नेपछि अब केही चाहिँ अब त्यहाँ 74 सालमा चाहिँ तपाईँको भेटीपाती पनि अब 1 करोड 2 करोड 3 करोड उठ्नु थाल्यो। यति धेरै मान्छे आउनु थाल्यो, तपाईँको यति धेरै अब 2 लाख 3 लाख 4 लाख 4.5 लाखसम्म चाहिँ वार्षिक चाहिँ भक्तजनहरू आउनु थाल्यो। अनि आउँदा त अब आस्था त हो, कमसेकम पाथीभरा आउँदै गर्दाखेरि 3चोटि चाहिँ आउनुपर्छ भन्ने एउटा ऊ छ क्या, त्यहाँ किंवदन्ती छ। अनि पहिलोचोटि आउँछ एउटा बल शक्ति माग्छ, केही माग्छ, उसको पुरा हुन्छ। दोस्रोचोटि आउँछ अझ पुरा हुन्छ। तेस्रोचोटि आउँदाखेरि उसले दान दिने कुराहरू क्रमहरू बढ्नु थाल्यो। अनि अब पछि गएर हाम्रा केही लिम्बू समुदायका साथीहरूले अब त्यो भेटीपातीमाथि अलिकति केही न केही नजर लाग्यो भनौँ न, होइन? अब ILO 169 को अवधारणालाई टेकेर कतै हाम्रो स्वामित्वमा ल्याउन सक्छौँ कि होइन, हामी लिम्बूहरूकै चाहिँ हिजो भूमि हो, अब यसलाई चाहिँ हामीले हाम्रो मुन्दुमी स्थल भनेर चाहिँ हाम्रो मुकुलुङमा भनेर चाहिँ जानुपर्छ। यो त आदिन पाथीभरा जन्मिनुभन्दा आदिनकालदेखि नै चाहिँ 1000 वर्ष अगाडिदेखि नै अहिले भनिरहेछ नि त, 1000 वर्ष अगाडिदेखि नै हाम्रो मुकुलुङमा भनेको छ, बुझ्नु भएन? तर त्यहाँ त पाथीभरा जन्मिनुभन्दा अगाडि त्यो डाँडामा त कुनै लिम्बूले पूजा गरेको इतिहास पनि छैन र कसैले पाइताला टेकेको इतिहास पनि छैन, होइन? तर के हो भन्दाखेरि अहिले लिम्बूहरूले दाबी गरेको कुरो चाहिँ हाम्रो भूमिमा रहेको हाम्रो लिम्बूको चाहिँ एउटा मुन्दुमी थलो र हाम्रो संस्कृतिमाथि राज्यले चाहिँ अतिक्रमण गर्नु खोज्यो, हामी यहाँको स्थानीय हो, हामी यहाँको रैथाने हो भनेर जुन एउटा दाबी गरेको छ नि, र अरू गैर लिम्बुवान जातिहरूले पनि बोलेको छ नि, त्यो लिम्बूहरूकै हो है, त्यो लिम्बूहरूकै मुकुलुङमा हो, लिम्बूहरूकै मुन्दुमी थलो हो, लिम्बूहरूकै चाहिँ एउटा लिम्बूहरू प्राकृतिक पूजक हुन् वा प्राकृतिक पूजक हुन्, उहाँहरूकै चाहिँ एउटा त्यो चोतलुङ भएकोले गर्दाखेरि, उहाँहरूकै एउटा शिर भएकोले गर्दाखेरि आज चाहिँ राज्यले यसरी अतिक्रमण गरेर जानु हुँदैन, यो चाहिँ हाम्रो घोर विरोध छ भन्ने कुरोहरू आवाज उठेको छ नि। यो सबै कपोकल्पित,
भनेपछि धार्मिक सांस्कृतिक महत्त्वको पाथीभरालाई त्यसरी जाति विशेष कसैले माग्यो भन्यो भन्दैमा पहिचान चाहिँ मेटाउनु हुँदैन, पहिलाको जे छ त्यसलाई गरिनुपर्छ भन्ने कुरा हो होइन।
बुझ्नु भएन? होइन
त्यसमा बिचमा आउने जे भन्यो फेरि भोलि अर्कोले अर्को माग्ला,
होइन, यस्तो नि, त्यो साझा पहिचानको रूपमा स्थापित भएको छ, बुझ्नु भएन? एउटा गुरुङ जातिको एउटा भेडा व्यवसायबाट चाहिँ त्यो देवी त्यहाँ रहेछ भन्ने कुरो पत्तो लागिसकेपछि सुरुमै जन्मिँदै देवीले भोग खाएर ऊ खुसी भएर उसको सबै चौपायाहरू फिर्ता गरिदिइसकेपछि त्यसरी पत्तो लागेको किंवदन्ती छ नि त। त्यसले गर्दाखेरि त्यहाँ त बाहुन पनि गए, त्यहाँ अछुत जात पनि भनेन, होइन, त्यहाँ सबै गयो नि त, होइन? दलितहरू गए, बाहुन छेत्री गए, राई लिम्बू गए, हो किन, गुरुङ तामाङ सबै गए। जबकि अब त्यहाँ बुद्धिस्टहरू पनि गए, त्यहाँ तपाईँको हुँदाहुँदै अहिले त मुसलमान पनि जान्छन्, तपाईँको अहिले इसाईहरू पनि जान्छन्। किन भन्दाखेरि त्यहाँ गएर केही माग्दा पाइन्छ है, देवी चाहिँ एकदम छेचेती छ है, त्यहाँ चाहिँ साँच्चै देवीले बास गरेको रहेछ है भन्ने एउटा विश्वासको कारणले गर्दाखेरि सबै धर्मावलम्बीहरूको एउटा साझा एउटा आस्थाको केन्द्र बनिसकेको हुँदा, साझा आस्थाको धरोहर भइसकेको हुँदाखेरि होइन, अब अहिले आएर एउटा जातिले हाम्रो चाहिँ मुन्दुमी स्थल भन्दाखेरि त्यो कतिको जायज कुरा होला तपाईँ भन्नुहोस् त।
सबैको साझा धार्मिक थलो भयो अहिले।
एउटा होइन पढे लेखेको विद्वान मान्छेहरू पनि पो त्यही कुरा पछाडि लागेछ। तपाईँको भन्नुहोस् न, अब मधेसको मान्छेलाई कति प्रायः थाहा छैन होइन, पश्चिमको मान्छेलाई कति प्रायः थाहा छैन, देश विदेशमा रहेका जति पनि मान्छेहरू पाथीभरा नपुग्नेहरूले पनि त्यो चाहिँ साँच्चै लिम्बूकै मुन्दुमी स्थल भनेर एउटा भ्रम फैलाइरहेको छ नि, यो सबै झुटो हो होइन।
टाढा टाढा आउने मान्छेले पाथीभरा भनेरै आउने त होला नि फेरि होइन।
होइन, एउटा कुरो हो। तर म एउटा कुरो के भन्छु भनेदेखिलाई लिम्बूको मुन्दुमबाट, लिम्बूको जुन मुन्दुमबाट आउने मानव एउटा जोडिने कुरो चाहिँ हो। लिम्बूले के भन्छ भन्दाखेरि फलाक्दै गर्दाखेरि तम्बर खोला, मिया खोला, काली खोला, सेवालुङ, फोक्तालुङ, मुकुमलुङ भन्छ, तर त्यतिखेर मुकुलुङ भनेको भट्याएको हामीले सुनेका छैनौँ, बुझ्नु भएन? सेवालुङ यो के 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 लुङ भनेर चाहिँ आउँथ्यो। त्यो चाहिँ किन आउँछ भन्दाखेरि हामी लिम्बूहरू चाहिँ एउटा प्राकृतिक पूजक भएकोले गर्दाखेरि खोला नाला डाँडा काँडामा गएर पूजा गर्ने भएकोले गर्दाखेरि त्यो मुन्धुममा आउने हो। मुन्धुममा नआउने भनेर म भन्दिनँ, तर मुन्धुममा आयो भन्दैमा त्यो हाम्रो चोतलुङ हो, त्यो हाम्रो मुन्धुमी स्थल हो भनेर भन्नु लाज हुँदैन होइन? एउटा तर्क राख्दा पनि एउटा सान्दर्भिक तर्क राख्नु पऱ्यो क्या, तर्क पनि सान्दर्भिक हुनु पऱ्यो नि त। साँच्चै चाहिँ लिम्बूहरूले त्यो लिम्बूहरूको मागेन यक यदि भएको भएदेखिलाई म मान्थेँ। जब दाबी गरेको छ नि हिजोअस्तिका मभन्दा 20 वर्ष पछाडि जन्मेका केटाहरूले, मभन्दा 20 वर्ष पछाडि जन्मेका केटाहरूले, उनीहरू आज मुन्धुमी विद भएको छ। अनि यो कुरो कसरी मान्न सकिन्छ ल भन्नुहोस् त? हामी एउटा बहुल जाति, बहुल भाषिक, बहुल सांस्कृतिक बसेको मुलुकमा अनि एउटा भेटीपातीमाथि त्यत्रो चाहिँ आँखा गाड्नुपर्ने कारण के छ? र अहिले चाहिँ होइन, लोकतन्त्र आयो, गणतन्त्र आयो, संविधानमा लेख्यो, धारा यतिमा लेखिया छ, यो हाम्रो स्वामित्वमा आउनुपर्छ, हाम्रो चाहिँ के हामीले त्यसको उपभोग गर्नु पाउनुपर्छ, रेखदेख हामीले गर्नु पाउनुपर्छ भन्न लाज हुँदैन? हिजो हिजो हिजो
भनेपछि त्यो चाहिँ त्यसले चाहिँ कमाउन थाल्यो धार्मिक सांस्कृतिक महत्त्व हजुरले भने जस्तै त्यहाँ के अरे भेटीघाटी अलि राम्रो उठ्न थाल्यो, आम्दानीको स्रोत राम्रो देखिन थाल्यो, त्यसपछि चाहिँ त्यसको भोग चलाउन अधिकार खोज्यो होला उसो भए, त्यसमा लोभ गरे उसो भए अहिले
होइन, ILO 169 को अवधारणामा त्यहाँ कहाँ लेखिया छ अरे नि त। कुनै पनि चाहिँ के मानव एउटा समुदायको मानव धर्म संस्कृतिप्रति यदि अतिक्रमण भयो भनेदेखिलाई त्यसलाई फिर्ता गर्नुपर्छ भनेर कता कतै त्यो छ अरे भन्ने कुरो मैले सुनेँ होइन। अब त्यसले चाहिँ के त्यो मापदण्डले भेटाउँछ भेटाउँदैन, त्यो अधिकार उसले पाउँछ पाउँदैन, अधिकार उसले माग्दै गर्दाखेरि राज्यले अर्थात् होइन त्यो जहाँसुकै गएर लडोस् न, युएनमै गएर लडोस्, जहाँसुकै गएर लडोस् न, पाउने कुरो त छँदैछ त।
त्यही विषय मुद्दा परेको छ नि होइन,
तर किन मानव विभिन्न चाहिँ अब अराजकता फैलाउने, विभिन्न चाहिँ अब एउटा देवीको महिमाप्रति चाहिँ हामी लड्न तयार छौँ, मर्न तयार छौँ भन्ने त्यो त राम्रो होइन नि त
त्यो त त्यही विषय मुद्दा परेको छ क्या, त्यो मुद्दामा टुङ्गो लगाएपछि त्यो अगाडि जान्छ नि त, त्यसले टुङ्गो लगाएपछि त्यो अलग त्यो छुट्टिन्छ, त्यो अलग कुरा भयो।
होइन। मुद्दा त पेन्डिङमै छ होइन, होइन मुद्दा त पेन्डिङमै छ।
अहिले
एक दिन मुद्दा पनि अब त्यसको फैसला होला, त्यसको किनारा लाग्ला, त्यो आफ्नो ठाउँमा छ।
किनारा लाग्ला
तर मेरो भनाइ कहाँ हो भन्दाखेरि त्यहाँको अहिले चाहिँ नि केबुल कार बनाउँदै गर्दाखेरि त्यहाँको कुनै अस्तित्व पनि समाप्त हुँदैन, कुनै जस्तो छ त्यस्तै रहन्छ।
मैले जोड्न खोजेको यसैमा अहिले
यहाँ सुन्नुहोस्, त्यो डाँडा भत्काउने भनेको होइन। यहाँ अझै धेरै धेरै साथीहरू भ्रममा छन्। त्यो डाँडै भत्काउने, त्यहाँ डाँडै भत्काएर चाहिँ पुरानो संरचनाहरू त्यहाँ फ्यालिने भन्ने कुरो होइन होइन। हिजो गल्ती नगर्नु हामीले गऱ्यौँ, किन भन्दाखेरि त्यहाँनिर साँच्चै त्यो शिला मात्रै राख्ने हो, हामी चाहिँ प्रकृतिको पूजक हो भनेर लिम्बूले आवाज उठाउँदै गरेको भएदेखिलाई सायद भक्तजनहरूले दुर्गा माताको ती मूर्तिहरू राख्दैन थियो होला, ती शिवजीको मूर्ति राख्दैन थियो होला, गणेशको मूर्ति राख्दैन थियो होला, होइन हो किन भन्नुहोस् त। त्यतिखेर बाटो बनाउने बेलामा हाम्रो मुकुलुङ भन्ने मान्छे कहाँ गएको थियो? पाथीभरा संरक्षण समिति बन्दै गर्दाखेरि होइन, पाथीभरा संरक्षण सम्वर्धन समितिमा पहिला पोष्टबहादुर कार्की हुनुहुन्थ्यो अध्यक्ष, त्यस पछाडि उहाँको कार्यकाल पछाडि धेरै वर्ष पछाडि तपाईँको प्रजापति काफ्ले होइन, प्रजापति काफ्लेले पनि धेरै वर्ष गरेपछि डिलिजङ मादेन मेरो काका, कान्छा काका हो कि भन्नुहोस् त। धेरै संरक्षण समितिले त्यहाँ त 15-16 वर्ष त धेरै योगदान दिएको छ नि त, धेरै बाटोघाटो बनाउनेदेखि लिएर त्यहाँको चाहिँ हरेक मानव भक्तजनहरूको लागि सेवा सुविधाको लागि पार्टी पौवाहरू बनेको छ होइन। विभिन्न चाहिँ अब टोयलेटदेखि लिएर पानी लाने क्रमहरू त्यहाँ सबै कुरो त भएको छ नि। पछाडि तपाईँको 56 सालमा होला तपाईँको क्षेत्र विकास समिति जस्तै अब गभर्मेन्ट मार्फत त्यहाँ केही चाहिँ त्यसको संरक्षण गर्नुपर्छ भनेर एउटा समिति पनि सुरुवात भयो। त्यतिखेर मुकुलुङ हाम्रो हो भनेर भन्ने साथीहरू कहाँ गएको थियो? होइन, पाथीभरा क्षेत्र विकास समितिले पनि धेरै लगानी गरेको छ नि, राज्यले पनि बाटोघाटोदेखि लिएर गेस्ट हाउसदेखि लिएर विभिन्न भक्तजनहरूको लागि ठाउँ ठाउँमा सुविधा हुनुपर्छ भन्ने हिसाबले राज्यले पनि थुप्रो लगानी गरेको छ नि। त्यतिखेर चाहिँ कहाँ गएको थियो हाम्रो मुकुलुङमा भनेर अहिले हाम्रो भन्नेहरू कहाँ गएको थियो?
त्यही हाम्रो भन्नेहरूले हो। अहिले चाहिँ त्यो विकास निर्माण गर्नु पर्यो, केबल कार बनाउनु पर्यो भन्दाखेरि बनाउने नबनाए पछाडि त्यो अहिले भइरहेको विवाद चाहिँ त्यो के हो, कसरी
भएकै त्यही हो नि, भएकै त्यो। अहिले 74 सालदेखि मैले कुरा उठ्यो भने न, 74 सालभन्दा अगाडि त यो कुरै थिएन नि त।
हो? अनि विकास निर्माण हुँदाखेरि केबल कार हुँदाखेरि त्यो धार्मिक सांस्कृतिक महत्त्व मासिँदा होइन होला, झन् बढ्ने होला, झन् पर्यटक बढ्लान्, यसलाई बनाउनै नहुने त होइन नि त।
म तपाईँलाई यही कुरा भन्दैछु, बडो म अचम्म लाग्छ क्या। किन भन्दाखेरि अब त्यहाँको चाहिँ पाथीभराको महिमाप्रति कुनै पनि चाहिँ त्यहाँको संरचनाहरू, त्यहाँको अस्तित्व समाप्त हुने गरी त्यहाँ काम गर्ने होइन। अझ त्यसको सम्वर्धन संरक्षण गरेर लानुपर्छ। त्यो गेटदेखि वरिपरि चाहिँ के तपाईँको केही पनि चाहिँ जनावरहरू पनि भित्र गएर तसनस नगरोस्, भालुहरू पस्यो भने त अलिकति बिगार्छ नि त, कतै चाहिँ त्यस्तो जनावरहरू पनि पस्ने खालको त्यो संरक्षण गरेर लानुपर्छ भन्ने हाम्रो कुरो हो। अब केबुल कार भन्ने कुरो चाहिँ के हो भन्दाखेरि तपाईँको आउने भक्तजनहरूलाई एउटा सहजताको लागि होइन, जस्तै लिस्नु बनाउने भन्ने कुरो हो। अब त्यहाँनिर तपाईँको अहिले बुढाबुढी त जान सक्दैन होइन, अपाङ्ग अशक्तहरू त जानु सक्दैन, तराईको मान्छेहरू त जानु सक्दैन, तराईको मान्छेहरू त्यो पहाडमा हिमालमा हिँड्नु सक्दैन। अलिकति हिँड्ने बित्तिकै चाहिँ नि अलिकति लेक लाग्ने हुन्छ, अब कैँडा लाग्ने हुन्छ, हो किन भन्नुहोस् त? किनभने धेरै मान्छेहरू चाहिँ अब अलिकति हाई अल्टिट्युडमा चाहिँ अलिकति यो अक्सिजनको कारणले गर्दा पनि अब मान्छेहरूको डेथ भएको अवस्थाहरू पनि छ होइन। केबुल कार भएको उसको डेथ हुँदैन थियो नि त, किनभने ऊ त माताको दर्शन गर्न जाँदै गर्दाखेरि उसको अस्वस्थको कारणले गर्दाखेरि हुन त माताले त्यो उसलाई त्यो पनिसमेन्ट त दिएको होइन, सजाय त दिएको होइन, तर जाँदै गर्दाखेरि अब कतिपय मान्छेहरूको पनि त्यस्तो किसिमको मृत्यु भएकोहरू छ। तर त्यसले गर्दाखेरि त्यो केबुल कार मात्रै हामीले त्यहाँ लानु भनेको चाहिँ ताप्लेजुङ मात्रै होइन नि त, त्यो पर्यटन एउटा पर्यटक भित्र्याउने र मानव एउटा भक्तजनहरूको चाप बढ्ने भन्ने कुरोले त धेरै ताप्लेजुङको एउटा समृद्धिमा यसले ठुलो एउटा सहयोग पुर्याउँछ भन्ने कुरो हो नि त, हो किन भन्नुहोस् त? हामीमा चाहिँ यसले आर्थिक चलायमान हुन्छ, आर्थिकको चाहिँ एउटा यसले ठुलो एउटा विकास गर्छ र ताप्लेजुङमा आउँदै गर्ने भक्तजनहरूलाई चाहिँ हामीले विभिन्न ताप्लेजुङको चाहिँ पर्यटक स्थलतिर विभिन्न त्यस्तो किसिमको ठाउँहरूतिर, अरू ठाउँ पनि छ नि त हाम्रो होइन र, जानुपर्ने सिङजिया तालदेखि लिएर फुङफुङे झरनादेखि लिएर तिमुङ पोखरीदेखि लिएर ढङढङ्गे झरनादेखि लिएर यस्ता थुप्रै रमणीय ठाउँहरू छन् होइन।
तिनीलाई पनि चिनाउनै बाँकी होला नि।
होइन, चिनाउनै बाँकी छ नि, हामीले प्रचार प्रसार गर्नै बाँकी छ नि। पहिला हामी एउटा मेरुदण्डको रूपमा केबुल कारलाई हामी निर्माण गरौँ होइन। यसले गर्दाखेरि ताप्लेजुङ मात्रै किन, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी सबैलाई राम्रो हुन्छ नि। आउने बाटो त त्यही होइन र,
होइन, केबल कारमा आएका दर्शक आए भनेदेखि घुम्न जाने ठाउँ त अन्त पनि बन्छ नि त। हजुरले भने ती ठाउँहरू अहिले बोलेका ठाउँहरू चिनाउँदाखेरि त यही ठाउँको विकास हुने हो नि त।
होइन, त्यही त भने त। अब एउटा कुरो मान्नुहोस्, अब हिजो केबुल कार नहुँदा पनि 3-4 लाख मान्छे आएकै हो। जब कहिलेदेखि आउने कुरोमा चाहिँ न्यून हुनु थाल्यो भन्दाखेरि 69मा म चुनाव जितेर आएँ। 79 सालमा मैले चुनाव जितेर आउँदाखेरि 79 सालबाट चाहिँ यहाँ पाथीभरा महोत्सव मनाउनु दिएन, पाथीभरा महोत्सव मनाउनु दिएन। हेर्नुहोस् है, मैले त्यतिखेर सिडो साहबहरूलाई भने, डिसी साहबलाई भने, पाथीभरा महोत्सव मनाउनुपर्छ, यिनीहरूले तपाईँलाई त्यो विज्ञप्ति दिएको होला, त्यो किसिमको एउटा निवेदन आएको होला, पाथीभरा महोत्सव नबनाइदिनुहोस्, यदि मनाउने भनेदेखिलाई मुकुलुङ महोत्सव मनाइदिनुहोस् भनेर 79मा त्यो प्रस्ताव राखिसकेपछि अब सिडो साहबले पाथीभरा जस्तो महिमाको एउटा महोत्सव मनाइरहँदाखेरि हामीले त 15-16 वर्ष त कन्टिन्यू मनाएको थियौँ नि त, त्यही कारणले त भक्तजन बढाएको थियो होइन र। जब पाथीभरा महोत्सव 79 सालमा यहाँको प्रशासनै नमानिसकेपछि मैले त एक्लै मनाउँछु, तपाईँहरू चुप लाग्नुहोस् है, तपाईँहरू चुप लाग्नुहोस्, म एक्लै फुङलिङ नगरपालिकाले महोत्सव मनाउँछु डराएर हुन्छ? तपाईँहरू पो 2-4 दिन बस्नुहुन्छ त, यसको चुनौती त भोलि हामीलाई छ, हो कि होइन? नभन्दै आज त्यो भइरहेछ, हो कि होइन? महोत्सव त मनाउनु दिएन दिएन, हुँदै हुँदै केबुल कार बनाउनु नदिने कुरामा चाहिँ यहाँ साथीहरू गएका छन्, होइन? म यहीँबाट साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखिलाई पाथीभराको महिमा भनेको सबै चाहिँ धर्मावलम्बीहरूको चाहिँ एउटा साझा आस्थाको केन्द्र हो, साझा आस्थाको धरोहर हो। हामी पाथीभराको महिमाप्रति एउटा नाम लिएर राजनीति गर्ने हिसाबमा हामी नजाउँ। विकास अपरिहार्य छ। यो विकासले हाम्रो कुनै पनि न जङ्गल मासिन्छ, न यहाँको पशुपन्छी मासिन्छ, न यहाँको जनावर मासिन्छ, न यहाँको चाहिँ अस्तित्व नै समाप्त हुन्छ, केही पनि हुँदैन। त्यसले गर्दाखेरि अझ यसले यहाँको वातावरण पनि बन्छ र यहाँको चाहिँ पशुपन्छी जनावरहरू पनि सुरक्षित रहन्छन् र हाम्रो जुन एउटा आस्थाको केन्द्र पनि होइन सुरक्षित रहन्छ र त्यसको चाहिँ संरक्षण र अझ चाहिँ सम्वर्धन गरेर लानुपर्छ भन्ने हाम्रो मान्यता हो।
प्रवर्धन हुन्छ हो।
त्यस हिसाबले गर्दाखेरि केबुल कार आउँदै गर्दाखेरि हिजो अब 3 लाख 4 लाख आएको 79 सालदेखि घटेर घटेर तपाईँको अहिले यसपालि 81मा त 75-76 मात्रै आयो भक्तजनहरू,
भनेपछि यही विवादले गर्दाखेरि र अप्ठ्याराले गर्दाखेरि
75-76 हजार मात्रै आयो। 82मा झन् नआउनु सक्छ, 83मा नआउनु सक्छ होइन, किनभने यहाँ त विवादै विवाद छ अरे, लडाइँ छ अरे, त्यहाँ मान्छे मारिदिए, गोली चल्यो अरे भनेपछि को आउने त होइन? अझै पनि त्यो जारी छ अरे त्यो क्रम चाहिँ भन्यो भने आउँछ त भक्तजन? आउँदैन नि। हो, त्यस कारणले गर्दाखेरि यी यस्ता कुराहरूले गर्दाखेरि ताप्लेजुङको भविष्य कतातिर जाँदैछ भन्ने कुरो हामी चिन्ता लिँदैछौँ क्या। पहिलो कुरो ताप्लेजुङको भविष्य हामीले भविष्य मात्र होइन, ताप्लेजुङका यी चाहिँ तपाईँ अहिले नर्सरीदेखि प्लस टूसम्म पढ्दै गरेका यी अबोध बालबालिकाहरू, उनीहरूको भविष्य चाहिँ हामीले चिन्ता नगर्ने गर्ने कि नगर्ने उनीहरूको भविष्यमाथि चाहिँ
जीवन हाम्रो भविष्यलाई, हाम्रै ताप्लेजुङको विकासलाई विकासमा नरोकौँ भन्ने कुरा हो नि।
होइन। मैले भनेको उनीहरूको भविष्यबारेमा त हामीले चिन्ता गर्ने कि नगर्ने, कि त हामीले 12 पास गर्ने बित्तिकै तपाईँको जाऊ उता खाडीमा 40-45 डिग्रीको तापक्रममा चाहिँ काम गरेर तिम्रो परिवार पाल, तिमी बाँच, तिमी के के गर्छौ गर भन्ने। हामीले त्यस्तो विकासको एउटा आधारहरू, एउटा आधारशिलाहरू खडा गर्ने कि नगर्ने त, किनभने त्यो बालबच्चाको लागि पनि हो होइन। आज चाहिँ हाम्रो देशमा चाहिँ युवाहरू दिन प्रतिदिन किन विदेश पलायन हुन्छन् भन्दा त यहाँ त केही गरी खाने ठाउँ छैन, व्यापार के गर्ने जब मान्छेको चहलपहल छैन भनेदेखिलाई त उसले के व्यापार गर्ने त होइन, उसको उसन न भिजन बन्छ न जाने स्किम बन्छ, बनाउन सक्छ। हो, त्यस कारणले गर्दाखेरि ताप्लेजुङ जिल्लालाई एउटा केबुल कार बनाउँदै गर्दाखेरि यो हाम्रो एउटा ठुलो परियोजनाको रूपमा चाहिँ यसलाई चाहिँ लिन सकिन्छ, अर्थात् यसलाई चाहिँ एउटा मेरुदण्डको रूपमा चाहिँ लिन सकिन्छ। यहाँ चाहिँ भोलि गएर 15-20 लाख चाहिँ भक्तजनहरू सालमा आउने आउजाउ गर्ने भयो भनेदेखिलाई होइन, ताप्लेजुङ यति बल्छ, ताप्लेजुङ मात्रै नभनौँ न, आउने बाटो त तपाईँको यता मेची भान्सार, यता तपाईँको रानी भान्सार, वीरगन्ज होइन, यता सिराबाट आउने बाटो त्यही होइन र इन्डियनहरू। हामी त कति छौँ र यो देशमा चाहिँ 3 करोड 3 करोड भन्छ, 1 करोड पनि हामी छैनौँ होला। तर इन्डियामा हेर्नुहोस् त, त्यहाँ बिहारमा जानुहोस् कति करोड छ, वेस्ट बङ्गालमा हेर्नुहोस्, अर्थात् भारतको हरेक स्टेटमा हेर्नुहोस् न, ती सबै सनातन हिन्दू धर्म मान्नेहरू सबै चाहिँ यहाँ नजिक भएर आउँछन्, बुझ्नु भएन? भुटानबाट आउँछ, तपाईँको चाहिँ श्रीलङ्काबाट आउँछ, हो कि होइन भन्नुहोस् त? हुँदाहुँदै भोलि गएर चाइनाबाट पनि आउने क्रमहरू बढ्छ। हामी ठुलो चाहिँ एउटा विश्वको चाहिँ सबैभन्दा ठुलो एउटा चाहिँ बुद्धको मूर्ति बनाउँ त एउटा डाँडामा, त्यो चाइनिजहरू आउँदैन? बनाउनु जान्नु पर्यो नि, हामीसँग भिजन हुनु पर्यो। हामीमा सोचमा चाहिँ परिवर्तन भएन भने मुलुकलाई कसरी चाहिँ चौतर्फी विकास गर्न सकिन्छ ल भन्नुहोस् त। म राज्यलाई पनि यही अनुरोध गर्न चाहन्छु, ताप्लेजुङ सुदूर पूर्व जिल्ला एउटा पर्यटनको प्रचुर सम्भावना भएको जिल्ला पनि हो र विश्वको तेस्रो शिखर भएको रहेको जिल्ला पनि हो, होइन? र आज विश्वले मानेको पाथीभरा महिमा रहेको एउटा जिल्ला पनि हो र ताप्लेजुङ जिल्लाको एकमात्र नगरपालिका भएको हुनाले म त्यो नगरपालिकाको एउटा जनप्रतिनिधि हैसियतले, एउटा अभिभावक हैसियतले म के भन्न चाहन्छु र सबै चाहिँ पहिचानवादी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने हामीले हाम्रो यो संस्कृति समाप्त हुन्छ, संस्कृतिको कुनै जनाले भोलि अस्तित्व रहँदैन भन्ने कुरामा भन्दा पनि हामीले भावी सन्ततिहरूको चाहिँ चिन्ता लिनुपर्ने हुन्छ, होइन? भावी सन्ततिहरूको चिन्ता हामीले किन नलिने त? आज अबोध बालबालिका, त्यो 9 वर्षको बालबालिकाहरूले, त्यो 8 वर्षको बालबालिकाले सरकारलाई क्वेसन गरेको अवस्था छ। सरकार हाम्रो लागि के चिन्ता गर्दैछौ, हाम्रो भविष्य भोलि कहाँ सुनिश्चित हुँदैछ भन्ने कुरो एउटा आवाज उठाइरहँदाखेरि मनमा जाँदैन हाम्रो। साँच्चै हाम्रो पनि त छ त हौ यहाँनिर, होइन, त्यस्ता बालबालिकाहरू। आज ताप्लेजुङ जिल्लामा भने नि मैले 45, 46, 45देखि लिएर 49,000सम्म ती अबोध बालबालिकाहरूले शिक्षा आर्जन गरिरहेको हुँदाखेरि उनीहरूको भविष्यप्रति पनि हामीले चिन्ता गर्नुपर्ने हुन्छ। र हाम्रा चाहिँ जति पनि ताप्लेजुङको एउटा व्यवसायहरू व्यावसायिक नचल्दाखेरि यहाँबाट सबै चाहिँ के अरे माइग्रेसन हुने जुन क्रम अगाडि बढिरहेछ त्यसलाई पनि रोक्नुपर्ने हुन्छ। विदेश दिन प्रतिदिन युवाहरू चाहिँ विदेश खाडीमा 40-45 को डिग्रीमा चाहिँ काम गर्नु बाध्य भइरहेछ, त्यसलाई पनि हामीले रोक्नुपर्ने हुन्छ, हो कि भन्नुहोस् त? कमसेकम ताप्लेजुङ जिल्ला मात्रै नभएर एउटा समग्रमा कोशी प्रदेशलाई नै एउटा चलायमान बनाउन, होइन?
हजुरले भन्नुभएको होइन, धेरै कुराहरू
मैले झापाको साथीहरू किन विरोध गर्नुहुन्छ? आज ताप्लेजुङको मान्छेहरूले पैसा कमाउँदा त घडेरी किन्ने त झापैमा हो नि, मोरङमै हो, सुनसरीमै हो, उसले गएर त पश्चिममा त किन्दैन, हो कि भन्नुहोस् त? होइन, पाँचथरको कमाउनेले झापैमा हो, इलामको कमाउनेले झापैमा हो, अनि झापामा बस्ने दाजुभाइहरू किन तपाईँहरू कराउनुहुन्छ नबुझिकन?
ठिक हो, हाम्रै क्षेत्रको विकास गऱ्यो हामीलाई नै फाइदा हुने कुरो हो।
सुनसरीमा बस्ने दाजुभाइहरू किन कराउनुहुन्छ? अनि मोरङमा बस्ने दाजुभाइहरू किन कराउनुहुन्छ र काठमाडौँमा बस्ने दाजुभाइहरू किन कराउनुहुन्छ? पुरै नबुझिकन जाने हाम्रो माङ्गेनायक, हाम्रो शिर, हाम्रो चोतलुङ, हाम्रो मुन्धुमी स्थल, हाम्रो भूमिमाथि चाहिँ अतिक्रमण भयो, हामी चाहिँ सबै चाहिँ एकबद्ध भएर लडौँ, यो लड्ने राम्रो कुरो हो र? मेरो भनाइ सम्पूर्ण चाहिँ बुद्धिजीवी र विभिन्न चाहिँ अग्रज म नेताहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई, नेताहरू त छेपारो जस्तो कुरा गरिहाल्छन्, छेपारोले रङ फेर्छ नि, थाहा छ नि कतिवटा रङ फेर्छ, त्यतिवटै रङ फेर्न तयार छन् नेताहरू। टाउको कसरी बोल्छ त्यसरी बोलिदिने हो, होइन? तर त्यसमा पनि दुईवटा तिनवटा खेमा हुन्छ। एउटा खेमाले पोजिटिभ कुरा गरिरहेछ भने एउटा खेमाले नेगेटिभ कुरा गरिरहेछ। जस्तै हाम्रो काङ्ग्रेसभित्र पनि अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन एउटा सरकार हुँदा हुँदै अब काङ्ग्रेसको सरकारमा त गृहमन्त्रीज्यू हुनुहुन्छ रमेश लेखक, होइन? एमालेको चाहिँ प्रधानमन्त्री चाहिँ केपी ओलीज्यू हुनुहुन्छ। दुनियाँ चाहिँ के गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, अनि यता केबुल कारको चाहिँ के अरे सञ्चालक चन्द्र ढकालज्यूलाई, अनि मलाई, अनि यहाँको सिडिओलाई, डिएसपीलाई गाली गरेर कुनै अर्थ हुन्छ?
हजुरले हामीलाई समय दिनुभयो, हस् धन्यवाद, thank you.
ल धन्यवाद। तपाईँको यो मिडिया मार्फत मलाई पनि अलिकति साथीहरूलाई यो मेरो कुराबाट अलिकति सद्बुद्धि आउँछ भन्ने हिसाबले मैले केही भन्न पाएँ, खुसी लाग्यो। धन्यवाद।